त्यो
केपी ओली चाहिँ झापाबाट हार्दै हुनुहुन्छ उसो।
अनि उहाँले जित्न पर्ने चाहिँ कारण के छ भन्नुहोस् न? यो देशलाई उहाँले के गर्नुभयो, देशलाई कहाँ पुर्याउनु भयो, देश जलेर आज कहाँ पुगेको छ? यो कुरा के जनताले
जस्तो एयरपोर्टमा आउने बेलामा पनि अलिकति चाहिँ उहाँलाई मिसबिहेभ भयो, मलाई तस्करको जस्तो बिहेभ गर्यो भन्ने खालको कुराहरू पनि गरिराख्नु भएको थियो होइन।
तस्कर चाहिँ उहाँ होइन, हत्यारा हो उहाँ। उहाँलाई चाहिँ अहिले अरू देशमा हो भने ठाडै मृत्युदण्ड नभएर गोली पनि ठोकिदिन्थ्यो उहाँलाई होइन। किनभने उहाँले यो देशमा आज एउटा पनि के छ भन्दा भदौको 23 र 24 गतेको जुन आन्दोलन छ नि, त्यो आन्दोलनमा चाहिँ नि तपाईँको एउटा कम्तीमा जिम्मेदारीसँग उहाँले लिनुहुन्न भनेपछि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँ कस्तो व्यक्ति हो भनेर त तपाईँको आम बुद्धिजीवी ल सर्वसाधारण त थाहा छैन होला, उहाँहरूले नबुझेको होला।
हजुर।
अब कसरी हेर्नुहुन्छ होला त उहाँलाई? उहाँले के बोलेको यो कुरा? यस्तो कुरा बोल्न मिल्छ? जिम्मेदारी छैन उहाँको, उहाँ राष्ट्रप्रति जनताप्रति उत्तरदायी होइन, के हो त त्यो भने?
एकदम हो।
त्यसो हो भने अब उहाँ फेरि पनि जित्नु भएर प्रधानमन्त्री बन्नु भएछ भने त उहाँले के गर्नु हुँदो रहेछ त? हेर्नुहोस् त, यो त नेपाली जनता सबले बुझेको छ के।
होइन रामशरणजी, जस्तो सचिने होला नि त, सचेर आउने होला नि त, के छ त्यसमा?
एउटा सुन्नु न, सचिनी पारा उहाँको यो छ त, उहाँले के भन्नुभएको छ? कुनै सचिनी मान्छेले के गर्छ भन्दाखेरि एउटा सचिनी एउटा मानिस हो, मानवता उहाँमा छ भने नि आज 76 जनालाई गोली हानिरहँदाखेरि र सयौँ घाइते हुँदाखेरि उहाँहरू आज त्यो आमा बुवा उहाँको छोराछोरीलाई थियो र यदि गोली हानेको थियो भने उहाँलाई कस्तो लाग्थ्यो भन्नु न।
एकदम।
आज त्यो भइरहँदाखेरि चाहिँ आम नेपाली जनताले के बुझिरहेको छ भने एउटा हार्दिक श्रद्धाञ्जलीसम्म दिन जानु भएन उहाँ। एक गल्ती भयो, म थिएँ, मैले केही जानिनँ होलासम्म उहाँले चाहिँ जनतासँग प्रकट नगरेको त्यस्ता एकजना मूर्खलाई मूर्ख भन्छु म, किनभने अनि
अनि देश जलाउने भनेर यता चाहिँ जस्तो बालेन शाहहरूलाई आरोप लगाइराख्नु भएको छ नि त।
त्यो त एउटा फन्डा नै हो। बालेन शाह त्यसो भए उहाँ दुई तिहाईको सरकार के गर्नु बसेको थियो त? बालेन शाह जस्तोले एउटा देश जलाइँदो रहेछ भने त्यो पुष्टि गरिदिनुहोस् होइन। अनि यदि बालेन शाहले पनि देश जलाएको भने यो जनताले पत्याउँछ त तिम्रा फन्डाले भने? पत्याउँछ जनताले? यति कुरा पनि बेकुफ छ अबको जनता भने।
रामशरण सर, जस्तो भनौँ न पछिल्लो समय अब एउटा के भन्नुभयो भने एउटा सार्वजनिक बहस हुनुपर्छ, त्यसमा गगन बालेनसँग बसेर म सार्वजनिक बहस गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ होइन।
हजुर हजुर,
केपी शर्मा ओलीले, बालेनजीले त्यसमा अस्वीकार गर्नुभयो। के भन्नुभयो, पहिला चाहिँ अब 76 जनाको जिम्मेवारी लिने, त्यो लियो भने म पनि बहसमा सरिक हुन्छु, नभए म बहस गर्दिनँ, यदि बहस गर्यो भने चाहिँ म पनि त्यसमा सामेल छु भन्ने खालको मेसेज जान्छ भनेर उहाँले भन्नुभयो। यसको भनाइको अर्थ कसरी बुझ्ने यसलाई फेरि?
हेर्नुहोस्, सार्वजनिक बहस उहाँले अब चुनाव हार्ने भइसकेपछि म यो गर्छु, यस्तो यस्तो थियो भन्न खोज्नु भएको, त्यो नौटङ्की गर्न खोज्नु भएको हो। यस्ता नौटङ्की अबको जनताले पत्याइन्छ त? यो बहस गर्न कति वर्ष पहिला जरुरी थियो, अनि बहस नगरेको थियो र पहिले? अनि त्यो बहसले के तार्किक के दियो त? त्यो बहसले के दियो? उहाँको बहसले यही देश जलाउने, यही चाहिँ फेसबुक बन्द गर्ने, जनतालाई चाहिँ धनी हुन्छन् भनेर चाहिँ तपाईँको जीवनभर आफ्नो कार्यकर्ता बनाइरहने, त्योभन्दा फन्डा बाहेक के गर्नुभयो उहाँले? कुनै कुनै एउटा काम गरिदिएको दुई तिहाईको सरकारले चाहिँ के भनेर तपाईँ सरकार बनाउन जानुभएको थियो?
एकदम।
केपी ओलीजीलाई म सोध्न चाहन्छु, मेरो प्रश्न छ तपाईँलाई, तपाईँ कस्ता फन्डा निकालेर चाहिँ एउटा बिचौलिया घरमा बसेर सम्झौता गरेर चाहिँ सरकारमा जानुभएको थियो? दुई तिहाईको सरकार थियो नि त तपाईँको।
हजुर हो।
कानुनलाई चाहिँ संविधान संशोधन गरेर चाहिँ नि जनताको समस्यालाई हल गर्छु भनेर गएको होइन, कहाँ भयो त? के बुँदा थियो त्यो? खोइ बाहिर लिएर आउनु लिएर आउनु भनेर बालेनजी रविजीले भनेको थियो नि त, खोइ त तपाईँको सात बुँदा गर्नुभयो, एक वर्ष सरकार चल्ला कहाँ भयो? अनि फेरि यस्ता फन्डा निकाल्नुहुन्छ, यस्ता फन्डाले केही हुन्छ भन्ने लाग्छ? अरू देशमा भए तपाईँ बोलेर बोलेर हिँडिरहन पाउनुहुन्थ्यो। मेरै कुरा गरौँ न, मैले कसैलाई हान्ने आदेश दिएँ भने, मैले कसैलाई मान्छे मारेँ भने, आज एउटा सर्वसाधारणको छोरा हामी जस्तो हो भने त्यो जनता चाहिँ तपाईँको आजसम्म यसरी बाहिर बोलेर यस्तो हुङ्कार दिएर हिँड्न पाउँछ? यो देशमा कानुन त छ नि त, लागेको छ नि त सबैलाई, एउटा सामान्य कुरालाई लागेको छ नि, अनि उहाँलाई नलाग्ने यस्तो पनि हुन्छ।
पाउँदैन हो।
अनि अन्य विदेशका राष्ट्रपतिहरूलाई हेर्नुहोस् न, कयौँ चाहिँ विदेशी राष्ट्रपतिहरू प्रधानमन्त्रीहरू हेर्नु त आज जेलमा भ्रष्टाचार गरेको अघिमा एकैछिन लान्छ त, त्यो आजीवनै तपाईँको मृत्युदण्ड नै दिन्छ त।
एकदम हो।
तपाईँ के मजा गरिरहनु भएको छ? यस्तो यस्तो पनि फन्डा गर्ने?
होइन, अहिलेको सरकारले जस्तो अब सरकारमा त धेरैजना छोडेर चाहिँ आउनुभयो होइन, त्यो हेर्दाखेरि जुन हिसाबले आयो, आइसके पछाडि जस्तो रासोपाको धेरै मान्छेहरू नै सरकारमा गएको जस्तो देखिन्छ कि यतिखेर चाहिँ होइन।
हजुर
जस्तो अब जगदीश खरेल पनि रासोपामै आउनुभयो, बब्लु गुप्ता रासोपामै आउनुभयो होइन।
एकदम
अनि यो प्रकारले हेर्दाखेरि जस्तो भनौँ न रासोपाकै साथीहरू मन्त्रीमण्डलमा हुँदा सरकारमा हुँदाखेरि यो किसिमको कारवाहीहरू किन गर्न सकिएन? इभन कुलमान घिसिङजी पनि बीचमा जोड्नु भएको थियो, उहाँ पनि तिनवटा मुख्य ठाउँमा बसेर चाहिँ काम गर्नु भएको थियो होइन।
एकदम हजुर।
अब चुनावमा होमिनु भएको छ, फेरि आशा के गर्ने उहाँहरूबाट फेरि?
रामशरणजी, के हो यो?
सुन्नुहोस् न, यो सरकार भनेको नितान्त चुनावै गराउनको लागि भनेर निर्माण भएको, यो त विशेष विषम परिस्थितिमा चाहिँ निर्माण भएको यो सरकार बनेको होइन
चुनावै नगरिकन किन छोड्नुभयो त?
हो। यही कुरा छ। अब सुन्नुहोस्, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। अब उहाँहरूले के बुझ्नु भने पहिलो कुरा उहाँहरू बुझ्ने भइदिया भए पहिला पनि उहाँहरूले बुझ्नु भएन, सरकारमा जाने मान्छे होइन उहाँहरू। उहाँहरू त देशको एउटा चाहिँ मुहारै फेर्न पर्ने मान्छे हो नि त जनताले रुचाए अनुसार त।
एकदम
त्यस कारणले गर्दाखेरि अहिले मन्त्रीमण्डल त्यही भएर बालेन शाहजी जानु भएन नि, म प्रधानमन्त्री खानुहोस् भनेर जानु भएन नि। अब यो सरकारमा मन्त्री खान जाने अहिले उठ्नु थियो भने पहिले किन गएको त उहाँहरू? चाहिँ अलिकति के भने जनताले उहाँहरूलाई सोध्छ, यो कुरा सत्य हो।
एकदम हो,
हेर्नुहोस्, चाहे जोसुकै होस्, देश बनाउने कुरामा हामीलाई मतलब छैन हेर्नुहोस्।
एकदम हो,
तर के चाहिँ म भन्छु भने उहाँहरू एकछिनको लागि चाहिँ के देखाउनु जानुभएको त? अनि अहिले के हिसाबले आउनुभएको तपाईँहरू?
त्यही त हो।
अनि फेरि चुनाव गराउन गएको भने सरकार बन्या भनेको छ। अनि अर्को कुरो चुनावै नभइकन तपाईँको 1-1.5-2 महिना पहिल्यै तपाईँहरू राजीनामा दिएर भाग्नु भएको छ।
कुम्लो बोकेर अब दौडिएर आइरहेछ कि तपाईँको।
यो राम्रो कुरा होइन। हेर्नुहोस्, यो चाहे जोसुकै पार्टीको होस्, म कसैको समर्थन कसैको विरोध होइन, जे छ त्यही सत्य कुरा मैले यथार्थ कुरा गर्ने हो। यो भनिरहँदाखेरि कतिपयको चाहिँ झोला बोकेका, कतिपयको चाहिँ पैसा खाएकाहरूले मलाई विरोध नै गर्लान्, मलाई केही फरक पर्दैन त्यस्ता विरोध गरेर।
भन्छन् एकदम हो, हामीलाई पनि गर्छन्, तपाईँलाई पनि भन्छन्, त्यो स्वाभाविक हो।
यस्ता विरोधले डराउनु पर्दैन तपाईँहरू। तर यो दिन यो देशमा एक दिन न्याय चाहिँ हुनेछ, ढुक्क हुनुहोस्। यस्ता यो देश जलाउनेहरू, यो त मेन देश जलाउने मान्छेहरू भनिरहँदाखेरि तपाईँको यो चाहिँ देश जलाउने अहिले बालेनलाई उसलाई भनिरहनु भएको छ नि त। त्यसो भए गृहमन्त्री बालेन थिए, अनि सुन्नु न, अनि गृहमन्त्री तपाईँको के रवि थिए, अनि प्रधानमन्त्री के रवि बालेन थिए। के भनेको यो लाज छैन यस्ता फन्डा गर्नलाई? रविजी जेलमा हुनुहुन्थ्यो, त्यही पनि रविलाई मार्नको लागि षड्यन्त्रपूर्वक चाहिँ त्यो जेलबाट त्यतिखेर निकालिएको, त्यो त्यही घानमा मरोस् भनेर त्यो यति चाहेका थिए यिनले।
हो। अनि रामशरणजी, जस्तो भनौँ न, अब यो चाहिँ सोझो भनेको मन्त्री महावीर पुन पनि राजीनामा दिएर यतिखेर अब म्याग्दीमा स्वतन्त्रबाट उठ्न जानुभयो होइन। ऊ नेपाल लगायत तपाईँको राजसभाले पनि सपोर्ट गर्दैछ भन्ने कुराहरू सुनिरहेको छु।
हजुर
उहाँ त म चुनावको लागि योग्य नभएको मान्छे भनेर इभन इन्टरभ्यूमा बोल्नु भएको छ धेरैचोटि होइन। किन यो त्यो ठाउँमा पुगिसकेपछि मान्छेलाई त्यो सत्ताको मोह हुन्छ कि क्या हो, के हो खासमा कुरो?
होइन, महावीर पुनको विषयमा चाहिँ अरूको भन्दा सन्दर्भ एकदम फरक छ। तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। महावीर पुनले चाहिँ जस्तो सोचेका थिए त्यो सोचेर केही गर्न सकिन्छ भनेर जानुभएको थियो। उहाँले सिधै बोलिदिनु भएको छ, एउटा उहाँलाई कसैको केही लिनुपर्ने पनि छैन, अहिले पनि पार्टीमा जानु भएन, उहाँ स्वतन्त्र उठ्नुभयो भनेपछि उहाँ यस्तो व्यक्ति कि तपाईँको एउटा विज्ञ नै व्यक्ति हो।
एकदम हो,
जस्तै उहाँले भनिदिनु भयो नि सिधै, हामी सरकारमा गएर काम गर्नलाई को को मार्फत चाहिँ हामी चाहिँ सञ्चालित हुँदो रहेछौँ भनेर उहाँले नै बोल्नुभयो नि।
एकदम।
त्यो भइसकेपछि उहाँले त्यो मान्न पर्ने हुँदाखेरि त तपाईँको कसरी विकास हुन्छ त? मानिदिनु पर्ने हो त। विकास गर्नु राम्रो कामको लागि किन भने मान्न पर्यो? काम गर्ने हो नि। आज अहिले नै हेर्नुहोस् न, महावीर पुन भनेको एकजना यति राम्रो मान्छे। अब उहाँको चाहिँ टिमले अहिले एउटा नेपालमा चाहिँ के काम गरेको छ भन्दाखेरि विभिन्न हस्पिटलमा चाहिँ तपाईँको मेसिनरीहरू, राम्रो राम्रो मेसिनहरू भइ आएको मेसिनलाई पनि, नयाँ मेसिनलाई पनि खरबौँ रुपियाँमा लिएर आउने, मोलमोलाई गरेर चाहिँ तपाईँको त्यो मेसिन बिगारेर चाहिँ आज के गरिरह्यो भने त्यो चाहिँ कौडीमा बेचिदिने र के गर्ने, यो जनतालाई दुःख दिइरहने, उसमा चाहिँ ल मलाई यो देउमा बनाइन्छु भनेर उहाँले बनाइदिनु भयो।
कवाडीमा बेचिदिने फेरि।
हेर्नुहोस्, दसौँ खरब चाहिँ देशको लागि अरब चाहिँ बच्यो के। उहाँ एउटा त्यस्तो व्यक्ति हो, त्यस कारणले उहाँलाई यी कुराहरू मन पर्दैन यिनको कुरा, त्यो भएर स्वतन्त्र उहाँ उठ्नुभयो। अर्को कुरा उहाँ यसरी तपाईँले जुन प्रश्न उठाउनुभयो चाहिँ बाँझियो, पहिले चाहिँ कहिल्यै म जान्न केही गर्दिनँ भने मान्छे चाहिँ अब चाहिँ गर्न पर्ने रहेछ भन्ने भयो उहाँलाई।
त्यही त भूमिका अलिक बाजी हो कि एकदम हो।
हेर्नुहोस्, यो कुरा बुझेपछि
अनि स्वतन्त्रमा एकजना जितेर एकजना उठेर गर्ने के भने के तपाईँको सरकार चलाउने बेलामा त टिम नै चाहियो, बहुमत चाहियो।
हो ठिक छ। एकजना बालेन शाहले स्वतन्त्र उठेर के के गरिदिनु भयो तपाईँले देख्नु भएन? चाह्यो भने सुन्नु न, राम्रो काम गर्नको लागि सबैले साथ दिन्छ, सबै गर्न सकिन्छ।
रामशरण सर,
हेर्नुहोस्, एउटा व्यक्तिले पनि
एउटा महानगरपालिका र देशमा त फरक छ नि त
सुन्नु न, एउटा ठिक छ, तपाईँले भनेको कुरा एकदम महत्त्वपूर्ण छ।
होइन? संविधान अनुसार भोलि तपाईँको एकजना जितेर त्यो एकजना त प्रधानमन्त्री बन्दैन नि त फेरि।
सुन्नुहोस्, एकजना प्रधानमन्त्री बन्नको लागि उहाँ उठ्नु भएको होइन, यो जनताको सत्य तथ्य कुरा त्यहाँ जाँदा थाहा हुँदो रहेछ नि त। एकजना अमरेश कुमार सिंह पनि हुनुहुन्छ, उहाँको मैले नाम लिएँ, किन लिएँ भने उहाँ पनि एकजना चर्चित चाहिँ तपाईँको सांसद हो नि त।
एकदम।
उहाँ आज पनि तपाईँ जित्नुहुन्छ उहाँले, स्योर, यसमा दुई मतै छैन, उहाँले जित्नुहुन्छ।
आत्मदाह गर्नु परेन उहाँले, उसो भए
के पनि गर्न पर्दैन, उहाँले 100% उहाँ त्यहाँको जनताले जित्नुहुन्छ।
बालेन जितेन भने पनि आत्मदाह गर्छु भन्नुभएको छ।
सुन न, बालेनले त 1000% नै जित्नुहुन्छ, यसमा कोही दुई मतै छैन, कुनै कोही जन्मेको छैन कि यतिखेरको लागि चाहिँ।
रामशरणजी अलिकति आधार भनिदिनुहोस् न हामीलाई, अब यो कसरी जित्न सकिन्छ कि अब?
आधार सुन्नुहोस्, म अलिकति होइन धेरै आधार भनिदिन्छु तपाईँलाई, सर्टकटमै भनिदिन्छु, फेरि त्यो पनि बुझ्नुहोस्। बालेन शाहले पहिलो कुरो एउटा मेयरले गर्न पर्ने काम दुनियाँ विश्वभरिलाई, नेपाललाई मात्र नभएर विश्वभरिलाई एउटा मेयरको काम के रहेछ भने विश्वभरि रहेर बसेका नेपालीहरूलाई बुझाइदिनु भयो। त्यो मेयरले स्वतन्त्र एकजना हुँदा कति काम हुँदो रहेछ त, कुनै झोलेको पनि तपाईँको चाहिँ हस्तक्षेप नहुँदाखेरि कति काम हुँदो रहेछ त। अब हेर्नुहोस्, यी बालेन
कामको आउटपुट त 20-30% पनि आएन नि त मूल्याङ्कन गर्दा।
सुन्नु न, मूल्याङ्कन गर्दा त कुलमानजीले पनि नेपालको जसले जे भने पनि नेपालको चाहिँ उज्यालो अभियन्ताको हिरो हो नि कुलमानजी, उहाँलाई 0 नम्बर दिएन यो यही देशमा।
बालेनजीले फेरि भनेको कुरा गर्न सकिएन नि त। जस्तो अब फोहोरको कुरा गर्नुभएको थियो उहाँले, फोहोरलाई चाहिँ तपाईँको कम्पोस्ट बनाएर चाहिँ अर्ग्यानिक खेतीपाती गर्ने, बाँकी बचेको अब जस्तो प्लास्टिकहरूलाई प्रशोधन गरेर फेरि अलकत्रा बनाउने कुराहरू आएको थियो होइन, पिचमा गर्ने कुराहरू भएको थियो।
हो हो एकदम
फोहोर व्यवस्थापनमा कहाँ चुक्नुभयो क्या उहाँले? अब त्यो कुरामा पनि सफलता प्राप्त गरेको देखिन नि त अहिलेसम्म।
यो धेरै राम्रो कुरा गर्नुभयो तपाईँले, धेरै राम्रो प्रश्न उठाउनुभयो, कति राम्रो कुरा गरिदिनु भयो। मलाई यो चाहिँ सोधिदिनु हुन्थ्यो भन्ने पनि थियो, तर खुसी लाग्यो तपाईँलाई।
हजुर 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 हजुर।
सुन्नुहोस्, अब कहाँनिर बालेन चुकेको होइन, फोहोर व्यवस्थापन गर्ने कुरामा यिनका झोले र यिनका चाहिँ तपाईँका यिनका सम्पूर्ण तपाईँका यिनका झोलेहरू र यी सबै पार्टीले मिलेर उनलाई यो षड्यन्त्र गरेर चाहिँ यो नदिएको, उनको मात्रै भूमिका रहँदैन यहाँनिर, यो चाहिँ कानुनको कुरा रहन्छ। यसमा चाहिँ उहाँ स्वतन्त्र मेयर हो, उहाँले मात्रै चार यो कुरामा सक्नुहुन्न थियो। जुन यिनले छुन नसक्ने कुरामा निर्णय गरिदिनु भयो नि, कति राम्रो काम गरिदिनु देख्नु भएन सारा जनता चाहिँ आज
होइन, उहाँले नसक्ने कुरा रहेछ भने त किन पहिला चुनावी एजेन्डा बनाएर अगाडि सार्नुभयो त?
राइट। चुनावी एजेन्डा होइन नि, त्यहाँनिर स्वतन्त्र हो भने यस्ता स्वतन्त्र बोल्नु भएको हो, उहाँले बोल्नु भएको हो।
होइन, पहिला त बोल्नु भएको थियो उहाँले, चुनावभन्दा अगाडि बोल्नु भएको थियो।
उहाँले के सोच्नु भने यो चाहिँ यी राजनीतिक दलहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ होला राम्रो कामको लागि भनेर चाहिँ त्यो आधारमा उहाँले बोल्नु भएको हेर्नुहोस्। त्यो
कसरी आशा गर्न सकिन्छ सर? अब उनीहरू फेलियर हो, उनीहरूले सक्दैन भन्ने कुरा त बालेनजीलाई त पहिल्यै थाहा थियो नि भनेर।
होइन, मेयरमा मात्रै उठ्नु भएको हो नि त, देशको संविधान कानुनलाई त मान्छु भनेर उहाँ पनि आएको हो नि त, कि त मान्नुपर्छ भनेर। उहाँले चाहिँ कानुनलाई नमान्ने भन्ने कुरा होइन नि उहाँको त, कानुनलाई मानौँ। आजै पनि हिजो मात्र हेर्नु न बालेनजीले के भन्नुभएको छ, चाहिँ कसैलाई विरोध नगरौँ है, गाली नगरौँ है, कसैको हामी त्यस्तो नगरौँ, हामी काम गरौँ।
होइन, फेसबुकबाट त उहाँले फेरि अब चाहिँ भने हुनुहुन्छ त नि, अब फेसबुकबाट गाली गरे गरे हुनुहुन्छ, फेरि स्ट्याटस आएको आएकै हुनुहुन्छ।
सुन न, त्यो गाली गरेको होइन, स्ट्याटस गरेको त जे छ सत्य र तथ्यमा आधारित रहेर उहाँले गर्नुभएको छ नि त।
कहिलेकाहीँ जस्तो भनौँ न खानपान बिग्रिएर उहाँको चाहिँ अब एफयुवाला अब कस्तो कस्तो स्ट्याटसहरू आउँछ होइन।
हजुर हजुर,
यो त अरूलाई कटाक्ष गरेकै हो नि त एक हिसाबबाट भन्ने हो भने।
सुन न, यो अरूलाई गरे होइन नि त, यो सबैलाई गरे होइन नि त, राम्रो मान्छेलाई गरे होइन नि त, जसले त्यो गरे त्यसलाई त लाग्यो नि त मनमा, हो तिनै एउटा भरौटेहरूलाई चाहिँ नि त्यो कुरा लागेर गाली गर्ने हुन् नि त। उहाँको राम्रो उहाँलाई बुझ्ने, उहाँले गरेको भिजन राम्रो छ भन्ने राम्रो जनताले उहाँलाई कहाँ गाली गरेको छ? जो उहाँले उहाँको निर्णयले गर्दाखेरि जसले चाहिँ तपाईँको चाहिँ खाना लाउन पाएन, जो खाइआएको भ्रष्टाचार गरिरहेको नपाएपछि विरोध गर्नु स्वाभाविक हो नि, तर स्वाभाविक होइन मैले चाहिँ मान्दैन, तर यिनको लागि त स्वाभाविक हो नि त।
बालेनजी त गरिबको चाहिँ मेयर होइन, अभिभावक होइन भन्ने खालको कुराहरू उठिरहेछ नि त।
त्यो त अब सरकारी ठिक छ,
ठेलावाला केरावालाहरू जम्मै लखेट्नुहुन्छ भन्ने खालको कुराहरू आउँछन् होइन, सुकुम्बासीहरूलाई लखेटियो भन्ने कुराहरू आए।
तपाईँले गर्नुभएको सुकुम्बासी भनेको 3-4 वटा घर भएर अनि त्यहाँ चाहिँ जग्गा हडपिन गएको सुकुम्बासीको कुरा गर्नु होला। वास्तविक सुकुम्बासीलाई चाहिँ स्थानान्तरण गर्ने हो भने त यो राज्यले के हेरेर बसेको त? बालेनलाई किन कुर्या त? यिनले देश सरकार चलाएको कति भयो?
होइन, केही बिरामीहरू त तपाईँको मकै पोलेको मान्छेहरू पनि एकदमै पीडा अवस्थामा होइन, अब आफ्नो ज्यान बचाउन औषधि खानको लागि चाहिँ रोडको साइडमा बसेर व्यापार गरेको कुराहरू पनि यथार्थ छन् नि, सबै छैन नि होइन र सर?
आहा, कस्तो राम्रो कुरा गरिदिनु एकदमै। होइन होइन, नो नो नो, यो कुरा तपाईँले जो भन्दै हुनुहुन्छ, यदि तपाईँले सही कुरा गर्नुभएको छ भने त्यो स्थितिमा ल्याएको कुनले? यो राजनीतिक दलले होइन भने, बालेन शाहले ल्याएको हो त भने। यस्ता वाहियात र कुतर्क किन गर्न सिकाउँछ हाम्रो नेपाली जनताले? किन बुझ्दैन यार? बुझ न सबैले, कतिपय त बुझेको छ। अनि उहाँहरूलाई चाहिँ यो ठाउँमा लिएर आएको कसले? बालेन शाहले ल्याइदिएको। अनि सार्वजनिक जग्गामा बाटो हिँड्न रोक्दाखेरि त्यहाँ एक्सिडेन्ट भएर मरेको मान्छे कसले जिम्मेदारी लेखिदिने? बालेन शाहले लेखिदिने। उहाँले त जे छ राज्यको नियम यिनैले बनाउने एउटा नियम, अनि नियम पालना नगरेर त्यहाँ चाहिँ हुन्छ चाहिँ जे गरे पनि हुन्छ भनेको कसले? बालेनले भनेको थियो? त्यहाँ बस्न पाइन्छ?
रामशरणजी, जस्तो भनौँ न दुःख त पाए जनताले।
यो सार्वजनिक जग्गामा अहिले हामी बसिरहेका छौँ, सुन्नुहोस्, अनि यहाँ हामीले बस्न पाइन्छ? बस्न दिन्छ त्यो सरकारले अहिले? ल दियोस् त हामीलाई हेरौँ। अनि त्यहाँ बस्न पाइँदैन भनिसकेपछि मकै पोलोस् चाहे जेसुकै गरोस्, त्यो गरिब होस्, गरिब हो त काम गरेर खाने हो नि। तपाईँको जाने घरमा जाने, गाउँमा यत्र जग्गा बाँझा छन्, जग्गा जमिन छन्, तपाईँको मल दिनु पर्यो कृषिलाई, तपाईँको चाहिँ अनुदान दिनु पर्यो, लोन दिनु पर्यो, के छ राज्यबाट ल्याएको निकायबाट त्यो दिनु पर्यो नि। आउँदैन नि त, त्यहाँ आउँदैन नि।
यो त यस्तो हो नि, यो त नबुझेर त्यसो भन्ने हो। कहाँ बालेन शाहजीले त्यो कुरा गरे हो? यस्ता वाहियात भ्रम फैलाउने बालेन शाहजीको विषयमा
काठमाडौँमा पनि तपाईँको रामशरणजी जस्तो भनौँ न, अब काठमाडौँमा पनि धेरै गरिबी छ हेर्नुहोस् है, धनी धनी छन्, गरिबी एकदम चरम गरिबी भएको हामीले आसपास देख्न सक्छौँ।
हो।
यी गरिबहरूले तपाईँको चाहिँ दुःख गरेर कमाएको ल्याएको पैसा पनि सहकारीबाट अपचलन भयो नि त फेरि राष्ट्रिय स्वतन्त्र पार्टीबाट।
सुन्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टी तिमीहरू यदि बुझ्दैनौ भने तिमीहरूलाई म अझै पनि सुझाव दिन चाहन्छु, हेर्नुहोस् नबुझ्नेहरूको लागि है। पहिलो कुरा, जुन अपचलन सहकारीको पैसा भएको छ प्रमाणित गर, कसले गरेको छ उसलाई तिरौ न त। केही पनि नभएको एकजना रविजीलाई लिएर आएर चाहिँ फन्डा मचाएर चाहिँ ल फलानु सहकारी पुरै ठगो भनेर ठगिएको प्रमाणित हुन्छ भने कसैले छोड भनेको छ? तिम्रा झोलेहरूले गाली पनि गर्छ होला यो भनिरहँदाखेरि। तिमीलाई कुरा सुन न पहिले कुरा। र हामीले के भनिरहेछौँ, रविलाई चाहिँ हामीले मान अनि चाहिँ गल्ती हुँदा हुँदै चाहिँ पूजा गर भने हो र हामीले। रवि
अब मुद्दा फिर्ताको आज तपाईँको सुनवाई पनि हुँदैछ, के लाग्छ? यतिखेर हामी संवाद गर्दैछौँ, अब निर्णय आएको छैन होइन?
उहाँको मुद्दै होइन, पहिलो कुरा मुद्दै होइन। यस्ता कुरा गरिन्छ भने नि यस्ता अफवाह फैलाएर बाँकी चाहिँ 87 अरब खरबको चाहिँ कुरा छ यहाँनिर आएर ककल लिएर आएको लिस्टै छ त, दुनियाँ बजारमा आइरहेछ।
अरू पनि छन् अब यतिखेर, अब जस्तो भनौँ न अरू पनि प्रक्रियामा गएको होला, कतिलाई पार्टीले कारवाही गरेको होला होइन। अहिले त देशै बनाउँछु भनेर हिँडेको जस्तो अब चाहिँ रासोपा नै अहिले मुख्य एजेन्डामा सारेको भएको कारणले गर्दा अलिक चर्चाको विषय बढी पनि भयो हो।
पार्टीले गर्ने कारवाही हो र यो?
धरौटी पनि फेरि करोडौँ करोडौँ बुझाएर हिँड्नु भएको छ, गल्ती गरेको छैन भने धरौटी पनि नबुझाउँदा हुन्थ्यो नि त, बरु जति राखिन्छ जेलमै बस्दा पनि हुन्थ्यो होइन रामशरणजी?
हो, यसमा धरौटी उहाँले बुझाउनु नै भएको छैन, यो अन्यथा नलिनु होला। यो त एउटा एग्रिमेन्ट गरेको, भोलि मेरो प्रमाणित भएछ भने अहिले त प्रमाणित भएको होइन नि, कहाँ बुझाएको छ?
ब्याङ्क ग्यारेन्टी त राख्नु भएको छ नि त, ब्याङ्क ग्यारेन्टी त राख्नु भएको छ नि त उहाँले।
ग्यारेन्टी राख्न पर्यो नि। अहिले त तपाईँ मुद्दा चलिरहेछ नि त, उहाँ न दोषी हुनुहुन्छ कि दोषी हुनुहुन्न हामी जान्दछौँ। कानुनले त त्यो देला नि त, अब गरिसकेपछि यतिको फन्डा गरिसकेपछि उहाँ हुनुहुन्न, जनतालाई राम्रोसँग थाहा छ हेर्नुहोस्। तर कानुनमा गइसकेपछि कानुनले चाहिँ त्यो हेरेको छ, तर कानुनलाई पनि थाहा छ, तर यिनका झोले न्यायाधीश, यिनका चाहिँ भरौटे आसेपासे, यिनका चाहिँ यी भ्रष्टाचारीलाई चाहिँ रविले जेल हाल्छन् भनेर फन्डा गरिरहेको हो नि। हो, सत्य यथार्थ छ भने रविले खाएको छ भने प्रमाण गर, सबैको लिएर आऊ। एउटा चाहिँ उसले केपी ओलीले बहस गरौँ भनेको छ, देश र जनताको विषयमा बहस गर न, राजनीतिक विषयमा तिमी कहाँबाट जित्छौ कहाँबाट हार्छौ भनेर बहस गर्ने हो, देशलाई जिताउने कुरा गर न।
बालेनजी बहस गर्न किन तयार हुनु भएन?
हजुर,
बालेनजी किन बहस गर्न तयार हुनु भएन?
बालेनजी यीसँग सुन्नु न,
लोकतान्त्रिक हो नि सर, बहस त गर्नु पर्यो नि, बसेर कुरा गर्नुपर्छ नि त।
बालेनजीले को मान्छेसँग बहस गर्ने भन्नु न, त्यो हत्याराहरूसँग। अनि अहिलेका चाहिँ तपाईँको जेन्जी भाइ बहिनीहरू 77 जनालाई चाहिँ हानेर ठाडै
गगनसँग बसेर केपीसँग बसेर बहस गर्दैमा केही फरक पर्छ र अनि?
सुन्नु न, यिनीहरू बहस गर्न लायक र चाहिँ यी बहस गर्ने खालको मान्छे होइनन् नि। तपाईँ भन्नु न, यिनीहरू बहस गर्ने यदि हुन्थे, बहस गर्न लायकका र बहस गर्न चाहिँ एउटा लायकका मान्छे हुन्थ्यो भने त आज के हुन्थ्यो भने नि, सुन्नुहोस्, गगन थापा जतिको मान्छेले के बोलेको भन्दा संसदमा प्रमाण देखाइदियो, प्रमाण देखाइदियो। गगन थापाले देखाउने प्रमाण हो, सूर्य थापाले देखायो, कहाँ छ प्रमाण?
सूर्य थापाले त अहिले पनि के भनिरहेछ भने यदि त्यो सहकारी जस्तो भनौँ न अपचलन 65 करोड पैसा चलाएको होइन भनेर कसैले ल्याउँछ भने जिन्दगीभर त्यो प्रमाण देखाउन म तयार छु भनेर अहिले बोलिराख्नु भएको छ।
के भनिरहेछ? अनि त्यही मान्छेले बोलेको कुरा नै सूर्य थापाको म विरोधी पनि होइन है, यो सूर्य थापाका हनुमन्तहरूले मलाई गाली गर्लान्, म विरोधी पनि होइन कसैको हो भने किन बोलेको भने लिएर आएर रविलाई जेल हाल न यार, किन छोडेको भने, किन बोल्या बाहिर भने, ल हेर जेल कहाँ हालेको छ, अनि किन निकालेको त जेलबाट, कानुनले किन निकालिदियो त?
जेल त हालिरहेछन् सर होइन र? हाले होइन र?
त्यस्तो हो भने जेल हालिदेऊ न।
खै अहिले त
रविको त्यस्तो गल्ती थियो भने के हेरेर चाहिँ बसेको, के तिम्रो दुई तिहाईको सरकारले के गरेको रविलाई जेल हाल्ने काम? अनि तिमी आफैले बोलेको सूर्य थापा भन्ने मान्छेले बोलेको चाहिँ काहीँ कतै रवि व्यक्ति लामिछाने चाहिँ काहीँ कतै जोडिएको छैन भन्ने कुरा मैले बोलिदिया हो, जनताले बोलिदिया हो?
सूर्य थापा आफैले अहिले बोल्नु भएको छ।
सभापति भएको समितिको सभापति बनेको मान्छेले के बोलेको यो? त्यही मान्छे होइन, एउटै मान्छेले के बोल्या यो, के खाएर बोल्या हो?
रामशरण सरले अघि भनौँ न सुरुवातमा जोड्नुभयो, बालेन शाह चाहिँ पूर्व झापा 5बाट 1000% जित्छ भनेर तपाईँले दाबी गर्नुभयो।
मैले
हर्क साम्पाङजी हुनुहुन्छ नि त्यहाँनिर पूर्व खटलप्पै खाएर बस्नु भएको हो, अब तपाईँको के छ यस प्रतिक्रिया?
उहाँले एकदमै खानुभयो। तपाईँको पहिले म हर्क साम्पाङजीकोमा आउँछु। अब हर्क साम्पाङजी भनेको अब मेरो एकजना अनन्य मित्र पनि, आदरणीय मेरो साथी पनि हुनुहुन्छ, एकजना लक्ष्मण राईजी हुनुहुन्छ, उहाँलाई पनि उहाँले सपोर्ट गरेको थियो पहिले, हेर्नुहोस् है, राम्रो सपोर्ट गरेको उहाँले।
एकदम।
अनि उहाँको विषयमा, हाम्रो लक्ष्मण राईजीको विषयमा आज त्यो एउटा भिडियो छ, हेर्नु होला क्लिप। उहाँले चाहिँ उहाँ पाँच थरदेखि चाहिँ उहाँलाई भेट्न भनेर के चाहिँ आउनु भएको थियो, एउटा फोटो खिच्ने आग्रह गरेको थियो उहाँले, केही थिएन
एकदम। ए शुभचिन्तक मात्रै हो उहाँ, पत्रकार त होइन नि।
होइन, उहाँ सपोर्टर हो नि, होइन उहाँ चाहिँ उहाँको एकदम चाहिँ मित्रै हो, मेरो त उहाँ मित्रै हुनुभयो।
ए
उहाँलाई मैले 2-4 वर्ष पहिलादेखि नै राम्रै चिनजान मेरो, अनि अनन्य मित्र पनि भनिसकेँ मैले, आदरणीय मित्र हुन्,
होइन, हर्का साम्पाङजीको चाहिँ शुभचिन्तक हो उहाँ।
शुभचिन्तक हो उहाँ। म पनि थिएँ नि पहिले, म पनि थिएँ नि। तर उहाँले के बोलिरहनु भएको छ भने हेर्नु होला, सारा चाहिँ धेरै जनताले 20 लाखले चाहिँ त्यो हेरेको छ।
एकदम हो।
उहाँको फोटो खिच्न यहाँनिर खिचाउन भन्नुभएको थियो उहाँले, प्रस्ताव मात्र पनि राखे हो, राख्न पाइँदैन र यो देशका अरू कुनै पनि केपी ओलीले पनि त्यत्रो घमण्ड गरेनन्, केपी ओलीले पनि त्यत्रो घमण्ड गरेनन् के पहिले तपाईँको फोटो खिच्न पाइन्थ्यो के, देउवाजीसँग नै पाइन्थ्यो के, सबैसँग पाइन्थ्यो।
पाइन्छ पाइन्छ।
तर उहाँले कत्रो घमण्ड गरिदिनु भने एउटा मेयर जाब हो, उहाँ एउटा मेयर हो, के हो कानुन बनाउने ठाउँ केही हो र, उहाँ स्थानीय एउटा मेयर हो, अरू केही हो, त्यही पनि एकचोटिलाई ल गर न त भनेर त्यहाँको जनताले बुझी नबुझी दिएको हो भोट उहाँलाई।
एकदम।
त्यसको अपमान गरे हो किन उहाँले, ल भन्नुहोस् त्यसो हो भने त। अनि हाम्रो लक्ष्मणजीलाई चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि एउटा फोटो खिच्न आग्रह गरिरहँदाखेरि होइन म चाहिँ तपाईँको ठाउँमा जाने होइन, मेरो ठाउँमा तपाईँ आउने हो, के बोलेको? त्यसो भए उहाँलाई मत दिन अब जनताले कसरी जाने, कुन मुखले जाने हो, कुन आधारले मत दिने हो? उहाँको म विरोधी होइन, यो भनिरहँदा उहाँले बोलेको कुरा गरिरहेको हो नि त मैले, उहाँका विरोधीहरूले मलाई गाली गर्लान्, मलाई केही फरक पर्दैन, तर पहिले बुझ न, बोल्नुभन्दा पहिले बुझ न।
एकदम। अनि सिचुएसन कस्तो थियो, सिचुएसनमा पनि डिपेन्ड होला नि त रामशरण सर, होइन र?
केही पनि सिचुएसन थिएन त्यहाँ। के थियो भन्दाखेरि फोटो खिच्न सकिन्थ्यो त्यहाँ आनन्दले। उहाँ देश चलाउने प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ चाहिँ कुनै तपाईँको अहिले चलिरहेको एकदम मेरो पनि होइन, राजीनामा दिइसकेको अवस्था थियो। यदि नदिएको भए नि उहाँ त्यो काममा हुनुहुन्न थियो।
एकदम।
उहाँले चाहिँ त्यो बोल्ने हो आज। अनि त्यो बोल्ने मान्छेले, त्यत्रो घमण्ड देखाउने मान्छेले भोलि उहाँले सांसद जित्नु भयो भने उहाँले के गर्नु होला क्या? यो कुरा त आम जनताको चासो छैन भने यस्ता व्यक्तिलाई।
होइन, बालेनजीको पनि एउटा भिडियो बाहिरियो नि त, के भन्नुहुन्छ तपाईँ त्यो? जस्तो भनौँ न, त्यहाँ जुन हिसाबले उहाँ चाहिँ दर्ता गर्न, उम्मेदवारी दर्ता गर्न जाने बेलामा त धक्कामुक्की भएको जस्तो भिडियोहरू बाहिर आएको छ, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
सुन्नुहोस्, बालेनजीको विषयमा जुन धक्कामुक्की भएकै छैन त्यहाँनिर, उहाँले बालेनजीले साथी अलिकति हामी चाहिँ यहाँको एउटा हुँदै होइन, त्यो बनाएको भिडियो हेर्नुहोस्, त्यहाँ प्रत्यक्षदर्शी हाम्रा साथीहरू हुनुहुन्छ नि, हामीले सम्पूर्ण लिएका छौँ नि त्यहाँ जानकारी।
मिडियामा हेर्दा त उहाँ अलिकति आक्रोशित भएको जस्तो देखिन्छ नि त।
उहाँले त्यो गरेका छ भने यस्ता वाहियात र कुतर्क गरेर चाहिँ बालेन शाहलाई न डाउन अलिअलि गर्न सकिन्छ भनेर हिँडेको न कुरा एउटा फन्डा हो यो। बालेन शाहजी जतिको यतिको मेरो त्यसो गर्नु भएको छ, देख्नु भएन उहाँले हिजो मात्रै बोलेको कुराहरू। ल सारा भाइ बहिनीहरूसँग हात मिलाएर चाहिँ नि तपाईँको सबैसँग फोटो खिचेर अनि चाहिँ तपाईँको ल कसैलाई गाली गर्न हुँदैन भनेर कहाँ त्यस्तो गर्नुभएको छ?
रामशरणजी, त्यहाँनिर मुठभेट भएको भन्ने कुरा पनि भयो होइन?
केही पनि होइन, आफ्नै साथीभाइहरूलाई अलिकति तपाईँहरू संयमित हुनुहोस् भने हो उहाँले, त्यो त सम्झाएको पो हो त। यो कुरालाई गलत प्रचार गर्ने
अनि त्यहाँ कार्यकर्ताको बिचमा त्यहाँनिर तपाईँको चाहिँ अब भागदौड भएको अथवा कुटाकुट भएको जस्तो अरू कुराहरू पनि आयो बाहिर,
केही पनि होइन, यो फन्डा गरिएको हो। उहाँ कहाँ त्यस्तो यो सोच्न सकिने कुरै होइन तपाईँको, यो बनाइदिएको हो।
हो र?
त्यहाँ हेर्नुहोस् न सत्य भिडियो
होइन, राजसभाको एकजना कार्यकर्ताको त टाउकोमा घाउ भएको पनि देखिरहेको थियो उहाँलाई।
सुन्नु न, त्यो त धक्का मुक्की त्यो उहाँले गरेर हो त, त्यो त तपाईँको साह्रो लाखौँ हजारौँ भिडमा चाहिँ नि तपाईँको त्यो हुनु भनेको त त्यो उहाँमा भएको हो क्या, बालेनजीले त्यो गरेको होइन, त्यस्तो देखाइएको हो, बनाएर मिल्दो रहेछ नि त।
अनि भिड चाहिँ तपाईँको कहाँ इन्डियादेखि जम्मा गरे हो भन्ने खालको कुराहरू आइरहेछ, इन्डियन गाडीहरू प्रयोग भएको भन्ने कुराहरू आइरहेछ, के छ रामशरणजी, यो सत्यता हो यसमा?
यो कुरा हेर्नुहोस्, यी अहिले जति पनि यी राष्ट्रद्रोहीहरू, यो जनताका चाहिँ हत्याराहरू जुन छन् नि, यिनले मचाइएको फन्डा हो। त्यस्तो हो भने तिमीले नबोल न, काम गर्देऊ न, सरकार छ त अनि देशमा सरकारै छैन त, कहाँबाट आएको हो त गाडी, के फन्डा गरेको हो? हो यदि आएको भने यहाँबाट आएको, यसरी यसरी परिचालित हो, किन भन्न नसक्या? त्यो भनेर होइन, कारवाही गरिदेऊ न यार।
गाडीमा झन्डै छ, झन्डै छ होइन, रवि र बालेनजीको फोटै छ गाडीमा, अब युपीको नम्बर भएको गाडीहरू कुदिरहेछन्।
सुन्नु न, यो भनेको गाडीहरू आइरहँदाखेरि यो गलत होइन होला, इन्डियाबाट गाडी आउन पाउँछ, नेपाली गाडी नै इन्डिया जान पाउँछ। त्यसो हो भने इन्डियाकै मान्छे पहिचान गरेर चाहिँ चुनाव जिताउन हिँडेको अनि फन्डा गरेको यस्ता वाहियात कुरा गर्नु भने कुतर्क पाउँछ नि। हाम्रो देशमा राजदूत आउँछ, राजदूतलाई भेट्न हाम्रा प्रधानमन्त्री जान्छन्, कुन सा नौलो कुरा भयो? उहाँ त भेट्न गएको होइन नि त, उनीहरू आएको रहेछ नि त यहाँ बालेन शाहलाई भेट्नलाई। बालेनजी गएको हो त इन्डिया? तिमीहरू आज लाइन लागेर चाहिँ दिल्ली गएनौ? पूर्व प्रधानमन्त्रीहरू आजै प्रचण्डजी कहाँ हुनु, उहीँ हुनु होला, अरू वहीँ हुनु होला।
रामशरणजी, जस्तो गाडीकै सन्दर्भमा कुराकानी गर्दा नि, अब जस्तो अब यो मालपानीबाट चाहिँ उपहार आएको 8 करोडको बराबरको गाडीहरू चढेर उहाँ हिँड्नु भएको भन्ने कुराहरू व्यापक चर्चामा छ। यो अगाडि नै उपहार लिने सिस्टमहरूले गर्दा भोलिको दिनमा जितिसके पछाडि फेरि साँठगाँठ हुन्छ कि भन्ने खालको आशंका आयो नि त, यसमा के भन्नुहुन्छ?
सुन्नु न, एउटा सच्चा देशभक्तले गाडी कसैले उपहार दिँदाखेरि इन्कार गर्न नसकेको अवस्था होला नि।
8 करोड गाडी कसैले उपहार दिन्छ सर?
सरी,
महानगरको एउटा मेयरलाई?
हेर्नुहोस्, महानगरको मेयरलाई 8 करोडको गाडी उपहार दिए नि त, त्यसो भए त किन दिएको त? सक्दा रहेछ नि त दिनलाई। अनि त्यो दिँदैमा चाहिँ त्यसलाई गलत भाष्य किन निर्माण गर्न खोजियो?
स्वार्थ समूह भनौँ न, उहाँ त विवादित मान्छे पनि हो नि त, सुपारी तस्करीदेखि लिएर गुटखादेखि लिएर होइन, विभिन्न काण्डमा कर नतिरेको आरोपमा मुसिएको व्यक्ति हो नि त।
हजुर,
गलत व्यक्तिबाट लिएको चिज गलतै होइन र?
हेर्नुहोस्, त्यो कुरालाई हामीले सही भने पनि छैन, गलत भने पनि छैन। कसैले चाहिँ एउटा ऊ दिन्छ भने त्यो सही गलत हेरिँदैन, पुरस्कार दिन्छ भने मैले पनि आज कसैले मलाई सम्मान स्वरूप चाहिँ तपाईँको केही दिन्छ भने म लेखिदिन्छु, केही हेर्दिनँ मैले। उसले पुरस्कार दिया हो नि,
ल रामशरण सर, जस्तो हर्क साम्पाङजीले चाहिँ जित्नुहुन्छ कि जित्नुहुन्न त्यति भन्नुहोस् अन्तिममा तपाईँ।
होइन? उहाँले जित्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। हेर्नुहोस् होइन, यदि जितिहाल्नु भएछ भने पनि तपाईँको धेरै मत अन्तरले जित्नुहुन्न उहाँले,
जित्न सक्ने सम्भावना चाहिँ देख्नुहुन्छ?
सम्भावना म देख्दिनँ। अब त्यो भन्न सकिन्न, यो चाहिँ त्यहाँ के हुन्छ त्यहाँको जनताको मत त्यतिखेरसम्म, तर उहाँले जित्नुहुन्छ भन्ने मलाई लाग्दैन।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।